हाम्रो अनौठो खालको सङ्गठन बन्छ है। त्यो सङ्गठनमा औजार नबोकिकन आउने मान्छेलाई हामी स्वागत गर्दैनौँ। औजार बोक्नु is the minimum requirement है। माटो छुएकै हुनुपर्छ हाम्रो सङ्गठनको सदस्यले, किनभने हामी सङ्गठन बनाउँछौँ चाइना र इन्डियालाई टक्कर दिनका लागि, एमाले र कङ्ग्रेसलाई होइन। नरिसाउँदा हुन्छ। माओवादी, एमाले, कङ्ग्रेस यहीँको तपाईँको छैन, उसलाई होइन। हामीले श्रम गरेर श्रम र विकासमा चाइनालाई टक्कर दिने शक्ति बनाउनुपर्छ। सबैले काम गर्नुपर्छ। मेरो एउटा गीत पनि छ, हुन त गीत अब यहाँ गाउने कुरो भएन होइन, तिन होइन गाउने कुरो भएन, ढिलो हुन्छ। 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकै साथ, कलमले मात्रै बन्दैन देश, औजार चलाउनु पर्छ अब, नीतिले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ। नीति त हामीले कति राम्रो बनायौँ बनायौँ होइन, सबैलाई भन्नुपर्छ सिङ्गापुर जस्तो बनाउँछु र स्विजरल्यान्ड जस्तो बनाउँछु मात्रै भन्छ होइन, तर खोइ त बनेको भन्दाखेरि औजार चलाइएन नि त, कलम मात्रै चलाइयो। हाम्रो योजनाहरू कागजमा सीमित छन्, कागजमा सबै कुरा योजना सम्पन्न, फिल्डमा छैन। कति हाँस्नु, अलिकति हाँसौँ क्या हो। त्यसले गर्दाखेरि कागजबाट निस्केर फिल्डमा, माटोमा, नेपाली समाज, तपाईँ हाम्रो राजनीति कागजबाट निस्केर, भाषणबाट निस्केर उत्पादनमा, कागजबाट निस्केर माटोमा, खेतबारीमा, वनपाखा र जङ्गलमा, प्रकृतिमा जहाँ उत्पादन हुन्छ त्यहाँ हामी चाहिँ नि पुग्नुपर्छ भन्ने हाम्रो एजेन्डा हो। हामी यो श्रमदानलाई शिक्षामा ल्याउँछौँ। म कुनै दिन त्यो माथि पुगेँ भने यो नियम लागू गराउँछु। हप्तामा 3 दिन मात्र स्कुल लाग्छ, 4 दिन अभ्यास गर्छ हाम्रो विद्यार्थीहरूले। फुल मजाले रोप्छ, फुल फुल्यो भने उसलाई 10 मार्क्स दिने, गोलभेडा फलायो भने उसलाई 10 मार्क्स दिने, यसरी जानुपर्छ। हाम्रो शिक्षा उत्पादनसँग जोडिएन, गफमा मात्रै जोडियो। या भाषण गर्नु पर्यो भने म 6 महिना गरिदिन्छु, यतिकै गरेको गरेकै गर्छु, एकछिन सुत्छु, धेरै सुत्दिनँ पनि, उठ्छु, दिएको छ दिएको छ, यतिकै मिठो दिन्छु, फेरि बोर लाग्दैन तपाईँहरूलाई। तर उहाँलाई दिनु भने उहाँ फेरि 7 महिना गर्नुहुन्छ, दत्त दाईलाई दियो भने उहाँले 1 वर्षै गर्नुहुन्छ। अघि के के भन्दै हुनुहुन्थ्यो होइन, भाषणले बन्दैन देश, त्यसले गर्दा काम गर्नुपर्छ। हाम्रो शिक्षा भनेको टोटल्ली सैद्धान्तिक भयो है। हाम्रो नानीहरूलाई 5 कक्षा पुगिसक्यो, नानी छोरा है, उसलाई जुत्ताको लेस लाउनै आउँदैन, के गफ गर्नु होइन, कटुमै पिसा फेरेर आइरहेको हुन्छ, है कि भन्नु त।